र हामी संसारभर पुगिरहेका छौँ। रेडियो हिमालय.कमको यो बिहानी प्रसारण सेवा हो र यो आजको बिहानी प्रसारण सेवा अन्तर्गत कार्यक्रम काव्य सरितामा आज भारतमा रहेर निकै लामो समयदेखिबाट साहित्य, कला, संस्कृतिमा सक्रिय र सामाजिक आन्दोलनमा समेत क्रियाशील एकजना काव्यशिल्पी राम गैरे पाल्पालीसँगको बातचित लिएर आज उपस्थित भएका छौँ।
स्क्यान खुल्ला छ नि, भेट पनि रेडियो हिमालयको उपर डाउनलोड त यो आयो WW radio Himalaya.
राम गैरे पाल्पालीको स्थायी घर पाल्पा हो र उहाँ विगत लामो समयदेखिबाट लगभग 25 वर्षदेखिबाट भारतमा रहनु भएको छ र यतिखेर भारतको हरियाणा राज्य स्थित एउटा विश्वविद्यालयमा उहाँ कार्यरत हुनुहुन्छ र त्यहाँको विश्वविद्यालयका एकजना पुराना कर्मचारी राम गैरे पाल्पालीसँग भारतमा रहेका नेपालीहरूसँग जोडिएको सामाजिक आन्दोलनको एउटा लामो इतिहास पनि गाँसिएको छ।
लगइन गर्ने स्क्यान छैन भने नभए यसबाट तेरो आइडी चाहियो भने लगइन गर्नु लगइन गर्नुपर्छ।
जुन बेलामा रोजगारीका निम्ति तेस्रो मुलुक जाने चलन थिएन, त्यो बेलामा धेरै नेपालीहरू भारत जाने गर्नुहुन्थ्यो र भारतमा नेपालीहरूको निकै ठुलो चाहिँ प्रवाह थियो त्यो बेलामा, र अहिले तुलनात्मक रूपमा घटेको छ।
तपाईँ बोल्ने हो स्क्यान गर्नु तेरो आइडीबाट
त्यही पनि भारतमा जाने खास गरी रोजगारीको सिलसिलामा भारतमा जाने चलन अहिले पनि छ। पहिलेको तुलनामा सामाजिक आन्दोलन, सांस्कृतिक आन्दोलन लगायतका थुप्रै गतिविधिहरू भारतमा क्रमशः घट्दै गइरहेका छन् नेपालीहरूको।
डाक्टर किसन कुमार भनेर हरियाणा एग्रिकल्चर विद्यापीठको एसोसिएट डाक्टर अलिक भएर कृषि
तैपनि जति नेपालीहरू भारतमा हुनुहुन्छ एक आपसमा सांस्कृतिक आदान प्रदान लगायतका छलफलका कार्यक्रमहरू उहाँहरू गरिरहनु भएको छ।
स्क्यानै गरिरहेको छैन।
त्यो आन्दोलनको एउटा साक्षी एकजना पुराना मान्छे, रेडियो हिमालय.कमको स्थापना कालदेखिकै नियमित श्रोता अनि शुभचिन्तक र कहिलेकाहीँ कार्यक्रममा सहभागिता पनि जनाउनुहुने राम गैरे पाल्पाली यतिखेर हरियाणा भारतबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ।
रेडियो हिमालय www.radiohimalaya यो हो कि रेडियो ए यो यहाँ रेडियो हिमालय डट हिमालय
म उहाँलाई स्वागत गर्छु।
हिमालय।
नमस्ते,
नमस्कार सर।
आराम हुनुहुन्छ राम दाई?
हजुर आरामै छु सर, हजुरले सुनाउनुहोस् के छ हालचाल?
तपाईँको उमेर ठ्याक्कै चाहिँ कति भयो?
लगभग 49।
49 हुनुभयो?
हजुर।
ए भनेपछि झलाझली सम्झन्छु रोधी, गयो जोबन एकपल्ट नसोधी भनेर गीत गाउने बेला भएछ।
हजुर सर, गइसक्यो, अब ढल्कँदैछ।
पाल्पा रामपुर छोड्नु भएको चाहिँ कति वर्षको उमेर?
म 13 वर्षको उमेरमा सर पाल्पा रामपुरबाट यहाँ हरियाणा एग्रिकल्चर युनिभर्सिटीमा आइपुगेँ। अनि त्यसपछि यहाँ अब मामाहरू हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, त्यतै बस्दा बस्दै त्यसपछि फेरि घर एकपटक गएर फेरि पढ्ने कोसिस गरेँ, आठवीसम्म पढेँ।
भनेपछि 13 वर्षको उमेरमा यता पढ्दा पढ्दै हरियाणा जानुभयो।
हजुर सर।
ए जे होस्, यो विश्वविद्यालयको सङ्गतले धेरैजसो भारतमा काम गर्ने नेपाली श्रमिकहरू जो एउटा आर्थिक अभावका कारणले भारत जानुहुन्छ, उहाँहरूले पढाइलाई निरन्तरता दिन सक्नु भएको छैन। तर तपाईँ यो विश्वविद्यालय र पढे लेखेका मान्छेहरूको सङ्गतले गर्दाखेरि ले राम गैरे पाल्पालीलाई एउटा शैक्षिक योग्यता हासिल गर्न समेत सफल तुल्यायो।
सर म यो विषयमा त मेरो लामो कहानी छ। अब किनभने मैले यो विषयमा पहिला त्यतिका चासो पनि थिएन, तर पछि गएर म यो सङ्गठनको माध्यमबाट जुट्दै जाँदा साथीभाइहरूको बिचमा क्लास यिनी विभिन्न चिजहरू सुन्दाखेरिमा आखिर अलिकति केही त पढ्नु पर्दो रहेछ भन्ने कुरा भयो।
हजुर,
खास गरेर म गुल्मी गएको बेलामा, विद्यार्थी आन्दोलनको बेलामा गुल्मी गएको थिएँ। त्यति बेला त्यहाँ रातभरि क्लास लगाउने, शिविर चलाउने कामहरू भए। अनि पछि आएर एउटा क्वालिफिकेसनको बारेमा सोधपुछ गर्दाखेरि साथीहरूले अलिकति मन चिम्र्याए जस्तो भएर त्यो चोटले चाहिँ म यहाँ आएर फेरि पढ्ने प्रयास गरेँ।
एउटा गीत छ कि नारायण गोपालले गाउनुभएको, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भन्ने एउटा गीत रहेछ।
हजुर सर। हजुर
मैले केही बजाएको पनि छु। वास्तवमा केही केही चोटहरूले मान्छेलाई ज्ञानी बनाउँदो रहेछ। ती साथीहरूलाई अहिले हामीले सम्झँदा धन्यवाद नै भनौँ है।
हजुर। ती साथीहरूलाई अझै पनि सम्झना हुन्छ। तिनी साथीहरू, कोही त साथीहरू राम्रो जागिर पनि खाइसक्नु भएको छ। थुप्रै साथीहरूको बिचमा त्यस्ता प्रकारको अनुभूति हुँदो रहेछ सर मनमा।
तपाईँले यो हरियाणाको यो एग्रिकल्चर युनिभर्सिटीमा काम गर्न लाग्नु भएको चाहिँ गनेर ठ्याक्कै कति हो रामजी?
1993मा म थायी जागिर गर्न थालेको हुँ। त्योभन्दा पहिले 7 वर्ष अस्थायी रहेँ। त्यसपछि त्यो 7 वर्ष अस्थायी रहिसकेपछि मलाई यहाँ जागिर छोड्नुपर्ने त्यस्तो भयो, हटाइदियो। अनि त्यसपछि म फेरि कोर्टको माध्यमबाट कोर्टमा गएर लडेर अनि त्यसपछि जागिर लागेको हुँ सर।
भनेपछि तपाईँले बिचमा गर्नुभएको सङ्गठन र परिवर्तनका निम्ति, अधिकारका निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने जुन मार्क्सवादी चेतना जुन तपाईँले हासिल गर्नुभएको थियो, त्यसैका कारणले तपाईँ जागिरमा पुनर्बहाली हुनुभयो।
हजुर, त्यो मुख्य गरेर त्यही नै भन्नुपर्छ। किन भन्दाखेरिमा त्यसको साथसाथै मैले 11जना साथीहरूलाई सँगसँगै कोर्ट केस गरेर नोकरीमा जोइनिङ गराउने अरू विभिन्न ठाउँबाट पनि तिनी कामहरू समेत मसँग भए, जसले गर्दाखेरि गर्नुपर्छ, अधिकारको निम्ति लड्नुपर्छ भन्ने भावनाको यिनै यिनै व्यवहारिक ज्ञानहरूले पनि लगायो सर।
तपाईँसँग एउटा कुरा सोध्न मन लाग्यो कि तपाईँ अब त्यहाँ जागिरबाट निकालिएको मान्छे अनि नागरिकका हिसाबले तपाईँ नेपाली नागरिक, तुलनात्मक हिसाबले नेपाली नागरिकलाई एउटा विभेद भारतमा त्यो समयमा पनि थियो र अहिले फरक तरिकाले अहिले पनि विभेद गरिन्छ।
हजुर हजुर।
तपाईँ जागिरबाट निकालिएको मान्छे कोर्टले गरेको फैसलामा फेरि त्यहाँ त जानुभयो, तर तपाईँलाई काम गर्ने क्रममा अब धेरै कुराहरूमा त्यहाँ पछि चाहिँ नि अलि अप्ठ्यारो पार्ने, असहयोग गर्ने, विभेद गर्ने चाहिँ भयो कि भएन?
तिनी चिज त भयो सर, स्थानीय साथीहरूबाट, स्थानीय कर्मचारीहरूबाट तिनी प्रकारका समस्याहरू त आए। तर मैले के कुरो बुझेको थिएँ भने एउटा मार्क्सवादी चिन्तन भएको वकिल हुन्छ भने अनि तमाम प्रकारका यिनी पुँजीवादी संस्कारभित्र हुर्केका वकिलहरूभन्दा ऊ धेरै ट्यालेन्ट हुन्छ र धेरै फाइट गर्न सक्छ भन्ने कुराको म विश्वस्त थिएँ। त्यही कारणले मैले मार्क्सवादी सिपिएमलाई समर्थन गर्ने, मार्क्सवादी कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने वकिल गरेको थिएँ। अनि वकिलले भन्यो, सरकारी वकिलले त्यहाँ पुटअप गर्यो कि यिनी बाहिरबाट आएका मान्छेहरूलाई अब के को त्यहाँ कोर्ट केस गर्ने, के को यहाँ लड्ने, कुनै उ छैन, यिनीहरू आफ्नो देशमा गएर गरेर खायो हुन्छ भन्ने खाले उसले पुटअप गरेको थियो कोर्टमा। त्यसमा चाहिँ मेरो फेभरमा बोल्ने जुन वकिल हो, मेरो वकिलले उसले चाहिँ भन्यो मजदुरको कुनै संसार हुँदैन, कुनै देश हुँदैन, मजदुरले जहाँ मजदुरी गर्छ उसले त्यहीँ खान्छ भन्ने एक लट मात्रै कुरो भइदियो। त्यसपछि 10 मिनटपछि त फैसला नै भइहाल्यो।
तपाईँको भारत बसाई, तपाईँको जागिरको पुनर्बहालीका विषयमा पनि आज कुरा थाहा पाउन पाइयो, खुसी लाग्यो। अब तपाईँको यो साहित्यिक यात्रातिर लागौँ।
हजुर।
लेखन कार्य कहिलेदेखि सुरु गर्नुभयो?
लेखन कार्य त सर मैले पहिल्यै पनि आफ्नो टुटेफुटेका शब्दहरू जोड्ने धेरै पहिलेदेखिबाट कोसिस गर्थेँ। मैले पञ्चायती कालमा धेरै नै कविताहरू सृजना गरेँ, तर त्यो समय अनुसार तिनी एक त मसँग तिनी सङ्ग्रह पनि भएनन्, राख्न सकिनँ त्यतिका। दोस्रो कुरो फेरि त्यो समय बित्दै जाँदाखेरि तिनी अलिकति अपुरा हुँदो रहेछन्, जसले गर्दा मैले कविता सङ्ग्रह निकाल्न सकिनँ। अब जमर्को गर्दैछु। अनि यो त मैले 2012बाट सुरु गरेँ गजल लेख्नलाई। यही फेसबुक मेरो लागि एउटा वरदान नै हो साहित्य जगतमा आउनको लागि। अनि यसैको माध्यमबाट सिकेर अनि त्यसपछि मेरा भावनाहरू, मेरो उद्देश्य, लक्ष्यहरू यसको माध्यमबाट मैले पोख्नुपर्छ भन्ने चिन्तनले यस प्रकारको उसमा बाटोमा हिँडेको हो सर।
श्रोता महानुभावहरू, हामी यतिखेर हरियाणा भारतमा विगत लामो समयदेखिबाट त्यहाँको एग्रिकल्चर युनिभर्सिटीमा कार्यरत पाल्पा रामपुरका राम गैरे पाल्पालीसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। म रेडियो हिमालय.com काठमाडौँबाट बोलिरहेको छु। यो लाइभ प्रसारण हो। रामजी यतिखेर हरियाणा भारतबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यसो त हाम्रो समयका हिसाबले जम्मा 15 मिनटको फरक छ। ध्रुव गेवालीले गाउनुभएको एउटा गीत मलाई अहिले पनि याद छ, डुल्दै हिँड्दा भारतमा नेपालीको कथा भेटियो भन्ने एउटा गीत छ।
यो जीवन शर्माले हो कि सर?
होइन, ध्रुव गेवालीले यो गीत रेकर्ड गर्नुभएको हो, जीवन शर्माको गीत होइन यो।
अच्छा अच्छा,
हामीसँग ध्रुव गेवालीको आवाजमै रेकर्ड भएको त्यो आवाज छ।
हजुर।
ठिक छ, यो गीत मैले प्रसङ्ग मात्रै जोडेँ। अब तपाईँका केही रचनाहरू सुन्छौँ। सुरुमा के सुनाउनुहुन्छ रामजी?
सुरुमा म यो गजल नै सुनाउँछु सर।
हस्, सुरु गर्नुहोस्।
म यो पहिलो गजल मैले अहिले यो तात्कालै हाम्रो देशभित्रको समस्या संविधानकै रहेको हुँदाखेरिमा म यसबाट नै सुरु गर्न चाहन्छु सर। मैले कसरी त्यो संविधानको लागि अलिक प्रभाव पार्न सक्छु भन्ने उसबाट म शब्दहरूले कोसिस गरेको थिएँ सर। भन्छन् जनता संविधान चाहियो, भन्छन् जनता संविधान चाहियो, धरतीमा उज्यालो बिहान चाहियो। स्वार्थी मन तिम्रो यथार्थ हुनुपर्छ, स्वार्थी मन तिम्रो यथार्थ हुनुपर्छ, देशको आवाज सुन्ने कान चाहियो। भन्छन् जनता संविधान चाहियो, धरतीमा उज्यालो बिहान चाहियो। मुलुक निकास बिनाको बन्दी भयो, अब चाँडै नै मान सम्मान चाहियो। मुलुक निकास बिनाको बन्दी भयो, अब चाँडै नै मान सम्मान चाहियो। भन्छन् जनता संविधान चाहियो, धरतीमा उज्यालो बिहान चाहियो। बस्तीभित्र अकालको मृत्यु छिर्छ, बस्तीभित्र अकालको मृत्यु छिर्छ, बाँच्ने तो पौष्टिक खानपान चाहियो, बाँच्ने तो पौष्टिक खानपान चाहियो। बन्नु छ प्रतिनिधि जनताको भने देशमा राष्ट्रभक्तिको गान चाहियो। सकियो सर।
तपाईँको रचनाहरू सुन्दै गर्दाखेरि रचना खास गरी साहित्य लेखन पनि वर्गीय हुन्छ भन्ने कुरामा कहीँ कतै विश्वास नभएका मान्छेहरूलाई पनि विश्वास गर्नुपर्छ कि भन्ने लाग्यो। अब यो साहित्यमा वर्गीय चेतना, खास गरी मार्क्सवादी जुन सौन्दर्यका हिसाबले साहित्य लेखन गरिन्छ नि, यी साहित्यहरू चाहिँ अहिले अलि पछाडि परेका रक्षात्मक स्थितिमा भएको भन्ने बहस चलिराखेको छ कि रामजी, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यस विषयमा त मलाई के कुरामा म विश्वस्त छु भने अहिले मैले त्यसै सन्दर्भमा एउटा गजल पनि लेखेको छु, अहिले त्यसलाई पनि वाचन गरौँला। र मेरो खास गरेर के भन्दा पुरानाहरू हट्दै जान्छन् र नयाँले फेरि सुरुवात गर्छ भन्ने जुन एउटा दार्शनिक चिन्तन हो त्यसमा म विश्वस्त छु। आज रक्षात्मक अवस्थामा भए पनि हामी भोलि गरी खानेहरूको पक्षमा सशक्त रूपमा जानेछौँ। विश्व साम्राज्यवादको जुन प्रकारको एउटा नीति छ त्यसले त्यस मोडमा हामीलाई पुर्याउनेछ र यसले चाहिँ विकास गरेर जान्छ भन्ने विश्वासमा छु सर।
तपाईँसँग रेडियो हिमालय.कमको सुरुवातीका दिनमा मैले फेसबुकमा आफैले नै फ्रेन्ड रिक्वेस्ट पठाएको मलाई अहिले याद छ। त्यो बेलामा तपाईँले एउटा करुवाको चित्र राखेर त्यो बेलामा एउटा गजल पोस्ट गर्नुभएको थियो।
हजुर
त्यो गजल के थियो भन्ने कुरो ठ्याक्कै अहिले मलाई सम्झना भएन, तर बेसरी मन छोयो र मैले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ र हामी यस्तो एउटा साथी बन्यौँ। उमेरका हिसाबले तपाईँ र हाम्रो बिचमा धेरै अन्तर छ, तर भावनाका हिसाबले, बुझाइका हिसाबले, वस्तुलाई हेर्ने, समाजलाई बुझ्ने दृष्टिकोणका हिसाबले हामी धेरै नजिक भयौँ र यो सम्बन्ध अझै लामो जान्छ भन्ने मलाई विश्वास छ।
हजुर
अहिले पछिल्लो समयमा भारतमा रहेका नेपालीहरूको अवस्था कस्तो छ? खास गरी त्यहाँ बस्ने नेपालीहरूको सामाजिक, सांस्कृतिक, आर्थिक हैसियत कस्तो छ? रोजगारीका हिसाबले कतिको त्यहाँ चाहिँ भएका नेपालीहरूको रोजगार सेक्युर छ? यो विषयमा अलिकति बुझाउन रामजी।
हजुर सर, यो असाध्यै राम्रो प्रसङ्ग उठाउनुभयो। हामी प्रवासमा बस्ने मानिसहरू, खास गरेर भारत प्रवासमा बस्ने मानिसहरू 1816को सुगौली सन्धि पश्चात नै यहाँ आवत जावत भएका हुन्। त्यसपछि गएर 1950को सन्धि नवीनीकरणपछि यहाँ भएको हो। जुन प्रकारको यहाँ हामीलाई सहयोग हुनुपर्ने हो त्यस प्रकारको त आज छैन वातावरण र सरकारी जागिरमा खास गरेर अहिले हामीले त्यस्तो प्रकारको भूमिका खेल्न सकिँदैन, त्यस्तो प्रकारको हामीलाई वातावरण पनि मिल्दैन, जसले गर्दाखेरिमा पहिलाको तुलनामा साहबहरूको घरमा काम गरेर साहबहरू रिझाएर त्यस प्रकारका केही हासिल गरेर सरकारी जागिरमा लाग्ने कोसिस हुन्थ्यो। तर अहिले त्यस प्रकारको पनि छैन। किन भन्दा प्रत्यक्ष रूपमा यहीँ नै धेरै बेरोजगारीहरू भएको हुँदा, ग्रेजुएसन गरेका बच्चाहरू खाली भएको हुँदा अहिले त सामान्यतः ठेक्कापट्टामा पनि त्यो सरकारी क्षेत्रमा लाग्न निकै कठिन भइसकेको छ। र विगतमा हेर्ने दृष्टिकोण नेपालीहरूप्रतिको दृष्टिकोणभन्दा आज धेरै फरक छ र आज अझै एउटा निन्दनीय अथवा त्यो सन्धिको विपरीतको भावना चाहिँ विकास भएर गएको छ सर। एउटा दोस्रो कुरो, यहाँ बस्ने नेपालीहरूको दिनचर्याको त अब गाउँमा खेती गरेर खानेहरूको भन्दा केही सुधार त छ सर, तापनि स्थितिलाई समग्र मूल्याङ्कन गर्नुपर्दा सामान्यतः बच्चालाई पनि पढाउनलाई निकै कठिन छ, जसले गर्दाखेरिमा अब उनीहरू फर्केर जानलाई पनि हिचकिचाउँछन्, लामो समय यहाँ बसिसके उहाँ गएर पनि के गर्ने, देशको अस्थिरता छ भन्ने खाले एउटा भावना छ भने अर्को भावनाले जहाँ गए पनि हामीले गरेर नै खाने हो कि यहाँ पनि गरेर खान पाइएछ भन्ने खाले भावनाहरू विकसित छन्। यिनी अन्तर्विरोधको बिचमा हामी चाहिँ स्पष्ट गरेर सङ्गठित गर्ने कामहरू गरेका छौँ यति बेला फिलहाल सर।
आदरणीय श्रोता महानुभावहरू, हामी रेडियो हिमालय.कममा राम गैरे पाल्पालीसँग प्रत्यक्ष रूपमा बातचित गरिरहेछौँ। उहाँ यतिखेर हरियाणा भारतको एग्रिकल्चर युनिभर्सिटीको क्वार्टरबाट बोल्दै हुनुहुन्छ होला सायद, हो?
हजुर हजुर हजुर।
मैले ठ्याक्कै पारेँ, क्वार्टरबाट बोल्दै हुनुहुन्छ। यो हरियाणा तपाईँ बस्नुभएको क्षेत्रमा चाहिँ वरिपरि नेपालीहरू चाहिँ खास गरी कस्तो पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ?
सबै साथीहरू लगभग लगभग जागिरमा नै हो। सबै साथीहरू यहाँ बिजनेसम्यान यहाँ हुनुहुन्न र खासै गरेर साहित्यलाई त्यत्तिकै राम्रो महत्त्व दिने साथीहरू पनि कमै हुनुहुन्छ। अहिले केही फेसबुकले थोरै फरक पारेको छ, तर भए पनि फेसबुकलाई हेर्ने दृष्टिकोण त भिन्दा भिन्दै छन् सर। त्यस प्रकारको अझै एउटा सचेत प्रकारले यसलाई चाहिँ उपयोग गर्नुपर्छ यो सामाजिक सञ्जाललाई भन्ने खाले भावनाको विकास कम नै छ सर।
अब तपाईँका केही रचनाहरू सुन्छौँ।
हजुर, अहिले मैले चर्चा गरेको थिएँ सर, यो कसरी म यसमा विश्वस्त छु त भन्ने कुरो म यसैलाई नै त्यो म गजलको माध्यमबाट सुनाउन चाहन्छु। झरेर पुरानो पात, झरेर पुरानो पात पलाउँछ साथी, आउँछ बिहानी बिरुवा लगाउँछ साथी।
हुन्छ
झरेर पुरानो नयाँ पात पलाउँछ साथी, आउँछ बिहानी बिरुवा लगाउँछ साथी। केही बेर अँधेरो हुँदैमा, केही बेर अँधेरो हुँदैमा निराश नहुनु, झर्छन् तारा र सूर्य उदाउँछ साथी, केही बेर अँधेरो हुँदैमा निराश नहुनु साथी, झर्छन् तारा र सूर्य उदाउँछ साथी, झरेर पुरानो पात पलाउँछ नयाँ साथी, आउँछ बिहानी बिरुवा लगाउँछ साथी। इतिहास पुरानोबाट हटेर नयाँ आउँछ, इतिहास पुरानो हटेर नै नयाँ आउँछ, राम्रोले नराम्रोलाई नै डराउँछ साथी, राम्रोले नराम्रोलाई नै डराउँछ साथी। नियम विज्ञान यही हो चल्ती चलनमा छ, नियम विज्ञान यही हो चल्ती चलनमा छ, पुरानोबाट सिकाउँदै नयाँले लेखाउँछ साथी, पुरानोबाट सिकाउँदै नयाँले लेखाउँछ साथी, झरेर पुरानो पात पलाउँछ साथी, आउँछ बिहानी बिरुवा लगाउँछ साथी। विश्वास गर युगौँको दास्ता जन्जिर पनि, विश्वास गर युगौँको दास्ता जन्जिर पनि, उखेल्छ त्यो जरो एक दिन भेटाउँछ साथी, झरेर पुरानो नयाँ पात पलाउँछ साथी, आउँछ बिहानी बिरुवा लगाउँछ साथी। हजुर सर।
तपाईँले यो एउटा आशावादी एउटा रचना हामीलाई सुनाइरहँदा नेपालमा जनताहरू भने धेरै निराश छन्, किन भन्दाखेरि यहाँ धेरै खालका गडबडीहरू भइराखेका छन्। प्रवासमा बसेर नेपालको अहिलेको राजनीतिक आन्दोलनलाई हेरिरहँदा खास गरी एउटा सचेत नागरिकका नाताले र लामो समयदेखिबाट सांस्कृतिक आन्दोलनमा संलग्न भएको एउटा मार्क्सवादी साहित्यकारको नजरमा अहिलेको नेपालको आन्दोलनलाई हेर्दाखेरि कस्तो पाउनु भएको छ?
अहिलेको जुन वर्तमान देशको अवस्था छ सर, यो वर्तमान देशको अवस्थालाई हजुर हजुर सुनेको छु सर।
सुन्दै हुनुहुन्छ रामजी?
हेलो।
यतिखेर राम गैरे पाल्पाली हाम्रो प्रत्यक्ष सम्पर्कमा हरियाणा भारतबाट हुनुहुन्छ र उहाँको नेटवर्कमा आएको समस्याको कारणले गर्दा एकैछिन उहाँसँग कुराकानी गर्न सकिएको छैन। उहाँको हामीले केही रचनाहरू पनि सुन्यौँ। उहाँको भर्खरै मात्र परिवर्तनका कुराहरू एउटा गजल सङ्ग्रह बजारमा ल्याउनु भएको छ।
रेडियो चलिरहेछ, रेडियो तिम्रो बन्द गर्नु हो,
उहाँहरू भारतमा नेपालीहरूको सङ्गठन विकासका क्रममा हुनुहुन्छ।
रेडियो बन्द गर्नु,
नेपालीहरूलाई परेका बेलामा
रेडियो चलिरहेछ नि।
पाल्पाली रेडियो हिमालय.com का नियमित श्रोता पनि हुनुहुन्छ। हामी एकैछिन अब एउटा मिठो सुदूरपश्चिमतिरको एउटा भाका सुनाउँछौँ, भोजराज भाटले गाउनुभएको यो भाका। खास गरी पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, यो गीतमा भनिएको छ, टोपी मैली धोती मैली धोइदिन्या कोही छैन, परदेश मरन्याको रोइदिने। आदरणीय श्रोता महानुभावहरू, यतिखेर राम गैरे पाल्पाली हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। म फेरि स्वागत गर्छु यहाँलाई, पुनः स्वागत छ।
हजुर सर, धन्यवाद सर।
तपाईँले अहिले नेपालको यो जुन राजनीतिक आन्दोलन एकातिर चलिरहेको छ, अर्कोतिर फेरि अब यो संविधान निर्माणको प्रक्रिया पनि विभिन्न चरणमा पुग्ने विभिन्न चाहिँ उल्झनहरूका माझबाट अगाडि बढिरहेको छ। एउटा साहित्यकारका नाताले र विगत लामो समयदेखिबाट प्रवासमा रहेर प्रवासी नेपालीहरूको हितका निम्ति काम गरिरहनु भएको एउटा सामाजिक चाहिँ आन्दोलनमा लागेको एउटा अभियन्ताका नाताले कसरी हेरिरहनु भएको छ?
सर, यो विषय असाध्यै अहिलेको परिप्रेक्ष्यमा राम्रो विषय पनि उठाउनु भयो सर। यो नेपालको जुन संविधानको जुन प्रसङ्ग छ सर, यो संविधान धेरै पहिले नै जारी भइसक्नु पर्ने थियो। देशमा असाध्यै नै सत्तामुखी राजनीतिक दलहरूको एउटा चिन्तनले गर्दाखेरिमा यस प्रकारको बिग्रँदो अवस्था सिर्जना भएको हो। खास गरेर यिनी तमाम प्रकारका समस्याहरूलाई हामीले थाती राखेर पनि पहिलो लटमा नै हामी संविधान जारी गर्न सक्थ्यौँ। तर त्यस प्रकारको चिन्तन एउटा सत्ता सँगसँगै जोडिएको हुँदा कसको सत्ता हुँदा यो संविधानलाई उसलाई प्रेषण गर्ने अथवा कसको सत्ता कसको हातबाट यसलाई चाहिँ समाजमा लिएर आउने भन्ने खाले चिन्तन नै दलहरू ठुला दलहरूको बढी चिन्तन भयो, जसले गर्दाखेरिमा एउटा भनौँ न अत्यन्तै स्वार्थपूर्ण भावनाले गर्दा मुलुकलाई यस्तो बन्दी अवस्थामा पुर्याउन लागिरहेका छन् भने अर्कोतर्फ फेरि यो एउटा सङ्घीयताको जुन एउटा नारा जुन आयो, त्यो सङ्घीयता कसरी टुङ्ग्याउने, यसलाई कसरी फलाउने फुलाउने भन्ने चिन्तनभन्दा पनि एउटा मतदानबाट एउटा मत पाउने सस्तो लोकप्रियताको हैसियतले मात्रै त्यसलाई पुटअप गरियो। कसरी गर्ने, यसलाई कसरी लागू गर्ने, यसले कति हित गर्छ कति नोक्सान गर्छ भन्ने खाले चिन्तनतिर मन्थन गरेर एउटा निकाल्नुभन्दा पनि छिटो छरितो मत कसरी पाउने खाले भावनाले चाहिँ त्यस प्रकारको विकास गरियो र त्यसलाई लिएर आइयो, जसको आज हामी परिणाम भुग्तेका छौँ। र यसलाई अझै पनि म के भन्न चाहन्छु भने, म आफ्नो शब्दमा के भन्न चाहन्छु भने, यसलाई अहिले पनि यिनी सङ्घीयताको, मधेसको यिनी सारा समस्याहरूलाई थाती राखेर पनि नेपाललाई संविधान जारी गर्नुपर्छ, संविधान दिनुपर्छ। त्यसपछि सदनको एउटा बहुमतीय प्रणालीको माध्यमबाट भए पनि त्यसलाई टुङ्गो लगाउनुपर्छ। खास गरेर हाम्रो देश जुन छ त्यो चाहिँ एउटा सानो मुलुक हो, बहुभाषिक देश हो। ती देशहरूमा खास गरेर सङ्घीयता चाहिँ राम्रो तरिकाले फल्न फुल्न सक्दैनन्। त्यस्ता अवस्थामा एउटा स्थानीय स्वायत्त दिने, स्थानीय रूपबाट स्कुल कलेज भाषा संस्कृति तमाम प्रकारकाहरूलाई संरक्षण गर्ने राज्यले र त्यसलाई चाहिँ एउटा केन्द्रीकृत सरकारकै माध्यमबाट परिचालन गरेर जति छिटो र एउटा जति त्यसमा मजबुत एउटा एकता जुन हामी बनाउन सक्छौँ त्यो राज्यहरूको अलग अलग गठन गरेर राज्यहरूमा उ गरेर हामी गर्न सक्दैनौँ। हाम्रो भौगोलिक अवस्था पनि त्यस्तै छ। तिनतिरबाट भारतको सिमाना जोडिएको छ भने एकतिरबाट चाइनाको सिमाना छ। भारतको दृष्टिकोण सफा छैन नेपालप्रति। भाइ वल्लभ पटेलको पालादेखिबाट नै नेपालप्रति हेर्ने दृष्टिकोण अलि भिन्नै प्रकारको छ। त्यस कारणले गर्दा नेपाली जनता एक दिन सचेत हुनेछ र नेपाली जनताले त्यो कुरालाई चिरफार गर्नेछ र सिङ्गो राष्ट्रमा जति सशक्त र मजबुत भएर जान सक्छ त्यति यो सङ्घीयताले जान सक्दैन भन्ने हाम्रो ठमाइ हो सर।
यतिखेर हरियाणाकै एग्रिकल्चर युनिभर्सिटीमा पढ्नुभएका किशन कुँवर, जो अहिले यतिखेर पन्जाबमा बसेर हाम्रो प्रसारण सुनिरहनु भएको छ, उहाँले लेख्नुहुन्छ, राम गैरे पाल्पालीको मिठो गजल हामीहरूलाई अति नै राम्रो लाग्छ अनि आज म उहाँलाई सुनिरहेको छु अनि उहाँको भोइसमा आज यसो गजल सुन्न पाउँदा, मिठो गजल सुन्न पाउँदा निकै खुसी लागेको छ। रेडियो हिमालका हामी धेरै नियमित श्रोता हौँ र रेडियो हिमालयलाई धन्यवाद दिन चाहन्छौँ भनेर लेख्नु भएको छ। रामजी, अब हजुरका केही रचनाहरू सुनौ।
हजुर, अब म सर एउटा यही समाजको चिन्तनको बारेमा एउटा मैले लेखेको छु, रूप फेरियो भन्ने उसमा सर गजलै सुनाउँछु मैले।
के सुनाउनुहुन्छ अब? हस्, सुरु गर्नुहोस्।
रूप फेरियो समाजको, रूप फेरियो समाजको चिन्तन फेरिएको छैन, रूप फेरियो समाजको चिन्तन फेरिएको छैन, युगै फेरिए नि रहन सहन फेरिएको छैन, युगै फेरिए पनि रहन सहन फेरिएको छैन। 21औँ शताब्दीका मान्छे भन्न मन गर्छौँ, 21औँ शताब्दीका मान्छे भन्न मन गर्छौँ, तर नयाँ शैलीबाट गगन फेरिएको छैन, तर नयाँ शैलीबाट गगन फेरिएको छैन। रूप फेरियो समाजको चिन्तन फेरिएको छैन, युगै फेरिए नि रहन सहन फेरिएको छैन। यो समाजलाई सुन्दर अनि सभ्य भन्थे बनाऊ, यो समाजलाई सुन्दर अनि सभ्य भन्थे बनाऊ, मुटु छिल्ने तिखा तिखा वचन फेरिएको छैन, मुटु छिल्ने तिखा तिखा वचन फेरिएको छैन। रूप फेरियो समाजको चिन्तन फेरिएको छैन, युगै फेरिए नि रहन सहन फेरिएको छैन। परिवर्तनका बहस त मुलुकमा चलेकै हुन्, परिवर्तनका बहस त मुलुकमा चलेकै हुन्, फेरि पनि मान्छेमा चाल चलन फेरिएको छैन। परिवर्तनका बहस त मुलुकमा चलेकै हुन्, फेरि पनि मान्छेमा चाल चलन फेरिएको छैन। रूप फेरियो समाजको चिन्तन फेरिएको छैन, युगै फेरिए पनि रहन सहन फेरिएको छैन। सरकारले गर्नुपर्छ विकास ती दुर्गम गाउँमा, सरकारले गर्नुपर्छ विकास ती दुर्गम गाउँमा, अन्ध्यारोमै छन् जनता जीवन फेरिएको छैन, अन्ध्यारोमै छन् जनता जीवन फेरिएको छैन। रूप फेरियो समाजको चिन्तन फेरिएको छैन, युगै फेरिए नि रहन सहन फेरिएको छैन। हजुर सर।
राम गैरे पाल्पाली जहिले पनि समाजको कुरा गर्छ, परिवर्तनको कुरा गर्छ, हेप्पिएको, थिचिएको, मिचिएको कुरा मात्रै गर्छ, कहिलेकाहीँ प्रेमका कुरा, यसो रङ्ग रमाइलाका कुराहरू पनि गरोस् भन्ने कति पाठकहरूको चाहना, कति हाम्रा श्रोताहरूको चाहना हुन सक्दछ। केही त्यस्तो सुनाउन सक्नुहुन्छ अलिक रमाइलो?
हजुर हजुर, मैले एउटा प्रेम प्रसङ्ग नै मैले यहाँ लेखेको छु सर, त्यसलाई सुनाउने कोसिस गर्छु। अनि यो तर प्रेममै आधारित एउटा गजल छ, तर मेरो यो गजलले पनि उही के नाम अरे सैद्धान्तिक पक्षलाई समेट्ने कोसिस गर्छ, प्रेम पनि सैद्धान्तिक पक्षबाट हुनुपर्छ भन्ने मेरो सोच छ।
हुन्छ, सुरु गर्नुहोस्। ल सुरु गर्नुहोस्।
त्यो म यसलाई सुनाउने गर्छु। आफ्नो प्रेमलाई पवित्र मान्नेहरू, आफ्नो प्रेमलाई पवित्र मान्नेहरू साँच्चै महान हुन् त्यो बाटो छान्नेहरू, साँच्चै महान हुन् त्यो बाटो छान्नेहरू। उमेर बढ्दो होस् या तल झर्दो होस्, उमेर बढ्दो होस् या तल झर्दो होस्, त्यागी हुन् उनी त्यो नियम धान्नेहरू। आफ्नो प्रेमलाई पवित्र मान्नेहरू साँच्चै महान हुन् त्यो बाटो छान्नेहरू। सागर जस्तै गहिरो हुन्छ भन्छन्, सागर जस्तै गहिरो हुन्छ भन्छन्, निर्मल जीवनको यात्रा ठान्नेहरू। मा आफ्नो प्रेमलाई पवित्र मान्नेहरू साँच्चै महान हुन् त्यो बाटो छान्नेहरू। धोका हुन्छ जवानीको रसमा पनि, धोका हुन्छ जवानीको रसमा पनि, साँचो प्रेम खोज्नु बुढ्यौली जान्नेहरू, साँचो प्रेम खोज्नु बुढ्यौली जान्नेहरू। आफ्नो प्रेमलाई पवित्र मान्नेहरू साँच्चै महान हुन् त्यो बाटो छान्नेहरू। धन पनि काम छैन उमेर ढलेपछि, धन पनि काम छैन उमेर ढलेपछि, खुसी छर्छन् प्रेमले मुटु बान्नेहरू। आफ्नो प्रेमलाई पवित्र मान्नेहरू साँच्चै महान हुन् त्यो बाटो छान्नेहरू। हजुर सर।
धन्यवाद रामजी, आज एकदमै यो सुखद बिहानीमा तपाईँका रचनाहरू सुन्न पाइयो, तपाईँका केही पुराना अनुभवहरू पनि हामीले सुन्न पायौँ, भारतमा बस्ने नेपालीहरूको अहिलेको अवस्थाका बारेमा पनि बुझ्न पाइयो। तपाईँको यो परिवर्तनका आकुराहरू जुन गजल सङ्ग्रह अहिले प्रकाशनमा ल्याउनु भयो, यसका विषयमा अलिकति भनिदिनुहोस् न, यो कहाँ पाइन्छ, कति गजलहरू सङ्ग्रहित छन्, राम गैरेको गजल सङ्ग्रह किन पढ्नुपर्छ यति धेरै प्रकाशनहरूका माझमा, यो विषयमा अलिकति भनिदिनुहोस् न अन्तिममा।
म यस विषयमा भन्नुपर्दा सर के भन्छु भने, मेरो पहिला त अझै बजार व्यवस्थाको राम्रो बनिसकेको छैन, यसलाई कहाँबाट पाउने भन्ने। काठमाडौँमा मैले जनमोर्चाको कार्यालय, हाम्रो केन्द्रीय कार्यालयमा 20 थान मात्रै पठाउन सफल भएको छु। अनि बुटोलमा 10 थान मात्रै पठाउन सफल भएको छु, केन्द्रीय कार्यालयमा नै गएको छन्। भारत प्रवासमा मैले चाहिँ दिल्ली, चण्डीगढ, हरियाणाको चण्डीगढ, अनि गङ्गानगर, राजस्थानको गङ्गानगर, हिसार, हरियाणा, यिनी ठाउँहरूमा सबै समितिगत रूपमा नै पठाइसकेको छु। मैले 400 किताब वितरण गरिसकेँ। अनि गाउँमा मैले चाहिँ मात्रै 20 थान मात्रै पठाउन सफल भएको छु र मसँग अहिले यति बेला मात्र 100 किताब बचेका छन्, 500 मैले यसलाई प्रकाशन गरेको हुँ। र खास गरेर मेरो किताब पढ्नको लागि मैले अनुरोध किन गर्छु भन्दा, यो संसार माया प्रेम आफ्नो ठाउँमा हुँदाहुँदै पनि अलिकति रचनाहरूलाई एउटा उत्साहजनक, एउटा जीवित रहने प्रकारको अनि समाज परिवर्तन गर्ने प्रकारको शब्दहरू सिक्न र सिकाउन सक्यौँ भने पनि चेतनाले विकास गर्नेछ, यो मुलुकलाई परिवर्तन गर्नमा सहयोग पुर्याउनेछ भन्ने आशयले मैले यस प्रकारको यो मलाई एकजना साहित्यकार साथीले नै भन्नुभएको थियो, तपाईँको यो सबै गजलहरू मैले हेरेँ, राम्रो पनि लाग्यो होइन, अनि यो साहित्य वर्गीय हुन्छ नभन्नुहोस्, यसलाई हामी प्रकाशन गर्छौँ भन्ने कुरो भयो। मैले भन्नुभयो, मैले उहाँलाई जवाब दिएँ, मेरो मुटुक नै झिकिसकेपछि त म बाँच्नै किन पर्यो त, बाँच्ने अर्थ नै रहँदैन। जसले गर्दाखेरि साहित्य पनि वर्गीय हुन्छ, यो वर्गीय रूपमा बुझ्नुपर्छ र वर्गीय रूपमा नै हरेक प्रकारको अहिले म जुन प्रकारको बोलिरहेको छु यो पनि एउटा कुनै न कुनै दर्शनसँग छाप बसेको छ, कुनै न कुनै दर्शनका आभासहरू मसँग बोलिरहेका छन्। किन भन्दा मान्छे आफैमा कुनै न कुनै दर्शनको प्रभाव नपरी त बोल्दैन अथवा लेख्दैन। त्यस कारणले गर्दाखेरि यसमा विद्या गजलको लिएको भए तापनि आखिर भोकाको निम्ति यो गजल पढ्न अति आवश्यक छ। मैले एउटा विद्या कुनै न कुनै एउटा विद्या नसमातिकन बुक निकाल्न गाह्रो पर्दो रहेछ, जसले गर्दाखेरि मैले यो गजल विद्यालाई लिएर भोकाको निम्ति एउटा आवाज उठाउने माध्यमको रूपमा यसलाई प्रकाशन गरेको हुँदा म सम्पूर्ण मित्रहरूसँग, सम्पूर्ण श्रोताहरूसँग म के अपिल गर्न चाहन्छु भने एकपटक हेरेर मलाई अझै सशक्त र मजबुत कदम बढाउनको लागि सुझाव सल्लाह दिनुहुनेछ। मैले यसलाई अङ्क 1 देखि लिएर अङ्क 5 सम्म लैजाने मेरो एउटा उद्देश्य छ, एउटा सोच बनाएको छु। त्यो सक्छु या सक्दिनँ त्यो भोलिको कुरो हो। अहिले लगभग मसँग 3टा पुस्तकका त लगभग सामग्री तयार भइसकेका छन्, तर प्रकाश आर्थिक रूपबाट मैले प्रकाशन गर्न सक्छु सक्दिनँ। यो मेरो पुस्तक किनेर जुन साथीले पनि किन्नुहुन्छ, प्रत्यक्ष वा अप्रत्यक्षमा जहाँबाट पनि किन्नुहुन्छ, त्यसको मतलब हो कि मलाई अर्को प्रकाशन निकालिदिनुहोस् भनेर प्रेरणा दिएको भनेर मैले बुझ्ने गर्छु। मैले कुनै खेत किन्नको लागि यिनी प्रकाशनहरू खासै गरेर त गजल सङ्ग्रह बेचेर त कसले पो धन कमायो होला र त्यस्तो उद्देश्य मेरो छँदा पनि छैन। र मैले सिर्फ यति नै हो कि समाजमा भएका परिवर्तनहरूलाई, हुने खाले परिवर्तनका सम्भावनाहरूलाई यिनी गजलको माध्यमबाट पुर्याउनुपर्छ भन्ने सोचले नै यस प्रकारको बाटो हिँडेको हुँ सर।
रामजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरले पनि यो रेडियो हिमालयको माध्यमबाट जुन मेरो आफ्नो रचनालाई यस प्रकारले प्रस्तुत गर्ने जुन एउटा समय दिनुभयो, यसलाई एउटा भाग्यशाली समय दिनुभयो, यसको लागि सधैँ म रेडियो हिमालयप्रति आभारी रहनेछु। र विगतमा पनि मलाई रेडियो हिमालयले सपोर्ट नगरे होइन, थुप्रै साना साना टुटे फुटेका शब्दहरूको लागि पनि राख्ने एउटा मौका दिएको थियो। यस्तै प्रकारले हुँदा खानेहरूको साथसाथै हुने खानेहरूको साथसाथै हुँदा खानेहरूलाई पनि समेटेर रेडियो हिमालयले लैजाओस् भन्ने मेरो एउटा आशा र विश्वासको साथै म यो रेडियोकर्मी, रेडियो हिमालय कर्मीहरू सम्पूर्ण र साँच्चै भन्नुपर्दा बुद्धि सरलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद।